दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल मङ्सिर महिना 13 गते बिहिबार, तदनुसार 28 नोभेम्बर 2024 को दैनिक राशिफल। आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज आर्थिक कारोबारमा धोका मिल्न सक्छ। व्यापार व्यवसायमा वरिष्ठ सदस्यको साथ मिल्नेछ। ऋण दिनदेखि बच्नुहोस्। वाहन चलाउँदा ध्यान दिनुहोस्। मिहिनेतीहरूका लागि समय निकै उत्साहजनक रहेको छ। प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने दोष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ हुनेछ। महत्वाकांक्षी कार्यमा शुभारम्भ गर्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज जग्गा जमिनलाई लिएर घर परिवारमा झगडाको सम्भावना रहेको छ। मौसमी बिरामीबाट बच्नुहोला। माताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। व्यापार व्यवसायमा मनज्ञ लाभ हुनेछ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नु पर्ने स्थिति आउन सक्छ। अरूको भरले मात्र काम पुरा नहुन सक्छ। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा सामान्य लाभ हुनेछ। रोकिएका काम दोहोऱ्याउनु पर्ला। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज कार्यक्षेत्रमा नयाँ कार्य सम्पादन हुनेछ। आफन्तहरूसँग रमाइलो समय बित्नेछ। व्यापारमा लेनदेन गर्नु अघि भाइसँग सल्लाह अवश्य लिनुहोला। मित्रहरूसँग मिलेर नयाँ कार्य प्रारम्भ गर्न सक्ने हुनेछ। आत्तिने बानीले बोलीको गलत अर्थ लाग्न सक्छ। अरूको मुख ताक्ने बानीले काम अधुरो रहनेछ। हातमा आएको रकम तत्काल खर्चनु पर्नेछ। अरूलाई दिएको वचन पुर्याउन नसक्दा आलोचित बन्नु पर्ला। परिस्थिति सबल देखिए पनि मिहिनेतले आशा जगाउनेछ। बुद्धिको उपयोगले केही काम बनाउन सकिनेछ। शुभचिन्तकहरूको सम्भावना बुझ्न चेष्टा गर्नुपर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज कार्यक्षेत्रमा सहकर्मीबाट साथ नमिल्ला। व्यापारमा सामान्य लाभ रहनेछ। प्रतिस्पर्धी विद्यार्थीहरूलाई प्रतिस्पर्धामा कडा टक्कर मिल्नेछ। सम्पादित कार्यलाई जाँच गरेर मात्र अगाडि बढ्नुहोला। खर्चको जोहो गर्न अघि दौडधुप गर्नुपर्ला। अवसरको खोजीमा आफन्त र परिवारबाट टाढिनु पर्ने हुन सक्छ। छर छिमेकमा असमझदारी बढ्नेछ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। उधारोमा व्यापार गर्नु पर्ला। खर्च लागे पनि उपलब्धि हात लागि नहुन सक्छ। चुनौती पन्छाउँदै रोकिएका काम गर्नुपर्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज मन प्रसन्न रहनेछ भने कार्यक्षेत्रमा उच्च अधिकारको सहयोग मिल्नेछ। कानुनी समस्याबाट मुक्ति मिल्नेछ। कामकाजमा भागदौड धेरै रहनेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। सामाजिक कार्यले हौसला प्रदान गर्नेछ। भूमि, वाहन तथा कर्मयोगबाट लाभ मिल्नेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। काम अड्किए पनि लाभांश प्राप्त भइरहनेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले महत्वाकांक्षी काम बन्न सक्नेछ। समाजमा तारिफयोग्य काम गर्दै नामदाम र इनाम कमाउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज व्यापारमा थप लगानी लगाउनलाई समय उचित छैन। शत्रुहरू बढ्नेछन्। कार्यक्षेत्रमा मान बढ्नेछ। वाहन चलाउँदा सावधान रहनुहोस्। बच्चाहरूलाई चिसोबाट जोगाउनुहोस्। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। स्वास्थ्य कमजोर रहनाले औषधि उपचार खर्च बढ्नेछ। यात्रा अलि कष्टपूर्ण हुनेछ। गलत व्यक्तिको विश्वास गर्नाले धोका हुन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। गोपनीयता बाहिरिनाले पनि समस्या आइपर्ने देखिन्छ। विशेष उपलब्धिका लागि भने केही समय प्रतीक्षा गर्नुपर्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज सन्तानको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। भावनामा बगेर कार्य नगरौँ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। सेयर मार्केटबाट लाभ मिल्नेछ। गृहिणीहरूले गृह कार्यमा धरिलो वस्तुको उपयोग सावधानीपूर्वक गर्नुहोला। अवसर र व्यवधानको उतार चढावबाट न्यून प्रतिफल हात पर्न सफल भइनेछ। धैर्य एवं लगनशीलताले मात्र उपलब्धि प्राप्त हुनेछ। कामको मेसो नमिल्दा व्यवहारमा पछि परिनेछ। आफ्ना कामबाट अरूले फाइदा उठाउन सक्छन्। स्वास्थ्य चिन्ताले पनि सताउनेछ। अध्ययनमा बाधा हुनेछ भने लक्ष्य प्राप्त गर्ने समय छ। बेसुरमा वचन दिने बानीले समस्या निम्ताउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज आफ्नो खर्चमा नियन्त्रण राख्नुपर्ने हुन सक्छ। नोकरी वा पेसामा उच्च अधिकारीहरू हजुरको काममा सन्तुष्ट रहनेछन्। आर्थिक पक्ष सबल रहनेछ। सन्तानसँग सम्बन्धित कुनै समस्या भएमा त्यो समस्या सुल्झिने योग रहेको छ। कार्यक्षेत्रमा लाभ मिल्नेछ। बेलैमा योजना बनाएर काम थाल्दा राम्रो फाइदा हुनेछ। प्रतिस्पर्धीहरूलाई हार खानेछन् भने काममा मिहिनेतको फल प्राप्त हुनेछ। प्रयत्न गर्दा राम्रै अवसर जुट्नेछ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ हुनेछ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुनेछ। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज कार्यक्षेत्रमा मान सम्मान बढ्नुको साथै अतिरिक्त जिम्मेवारी मिल्नेछ। जीवनसाथीको सहयोग र साथ मिल्नेछ। प्रेम सम्बन्धमा प्रेमीलाई शङ्का उत्पन्न हुन सक्छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिने अवसर जुट्नेछ। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षक ल्याउनेछ। मन पर्ने वस्तु उपहार प्राप्त हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। रचनात्मक कामले मनज्ञ धन आर्जन हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज नोकरी वा पेसामा अप्ठ्यारो कामको नेतृत्व गर्नुपर्ला। बुद्धिको उपयोगले व्यावहारिक उल्झनहरू हट्नेछन्। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आयस्रोत बढ्नेछ भने आफन्तहरूसँग वाद विवाददेखि बच्नुहोस्। आयस्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्नेछन्। सानो कामले पनि राम्रो आम्दानी दिलाउनेछ। श्रमको उचित मूल्य पाइनेछ भने व्यापारमा राम्रै फड्को मार्ने समय छ। छोटो समयमै राम्रो उपलब्धि हात लागि हुनेछ। रोकिएका काम बढ्नेछ भने जिम्मेवारी समेत बढ्नेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। साझेदारीबाट पनि फाइदा उठाउन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज कार्यक्षेत्रमा धैर्य राख्नुहोस्। वैदेशिक रोजगारमा आय बढ्नेछ। नोकरी वा पेसामा नयाँ कार्य हात पर्नेछ। चल अचल सम्पत्ति जोड्न सकिनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। चुनौतीभित्र अवसर खोज्ने समय छ। नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। शारीरिक कमजोरीले चिन्ता बढाउनेछ भने स्वास्थ्य परिस्थिति वंश चिताएको काम रोकिन सक्छ। अरूका लागि बुद्धि खर्चनु पर्ला। आफ्ना विषयमा पनि अरूले दाबी गर्न सक्छन्। लगनशीलताले मात्र सङ्कल्प पुरा गर्न सकिनेछ। प्रयत्न गर्दा समाज सेवामूलक काम सम्पादन गर्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज साझेदारी व्यवसायमा मनमुटाव रहनेछ। सामाजिक वा आर्थिक क्षेत्रमा सम्मान बढ्नेछ। जीवनसाथीको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ।
सहकारी तथा वित्तीय संस्थाबाट शुभ सूचना मिल्नेछ। माहौल रमाइलो रहनेछ भने चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात लागि हुन सक्छ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। मिहिनेतको फल प्राप्त हुनेछ भने साथीभाइले राम्रो सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। विभिन्न भौतिक साधनहरू प्राप्त हुनेछन्। नोकरी तथा व्यवसायमा विशेष फाइदा हुन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
के गरेको मेरो साथीलाई प्याउली भाउजू है, प्याउली भाउजू के हो त्यो है? यस्तो गर्ने आफ्नो बुढालाई पनि है?
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भह के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छिस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।
भन् त।